मेसी म्याजिक ले पोर्टो, एफसी पोर्टोलाई चाहिँ मेसीको दामी फ्री किकबाट चाहिँ र इन्टर मायामीको राम्रो पर्फर्मेन्सबाट पोर्टो हारेको छ। Some brilliant saves by the keeper from Inter Miami too, होइन? पेनाल्टी पारेर सुरुमै गोल हानेको थियो, तर इन्टर मायामी टिम नराम्रो भए तापनि म आफैले पनि अब मेरो युट्युब भिडियो पनि मैले एउटा बनाएको थिएँ, त्यहाँ मेरो बायोमा हेर्नु होला। त्यहाँ चाहिँ इन्टर मायामीलाई नकआउट स्टेजमा पुग्नै एकदमै गाह्रो हुन्छ सोचिराखेको थिएँ मैले, किनभने इन्टर मायामीमा मेसी चाहिँ छ तर टिम कलेक्टिभले चाहिँ टिम राम्रो छैन। अब अमेरिकाको टिम हो, खासै राम्रो छैन त्यो, इभन मेसीलाई फलो गर्ने मान्छेहरूले पनि भन्नुहुन्छ त्यो नै, होइन? तर जबसम्म टिममा मेसी हुँदै गर्दाखेरि मेसीले चाहिँ केही न केही गर्न सक्छ भन्ने चाहिँ आश मेसीले देखाएर गर्यो पनि, होइन? फ्री किकमा अब फ्री किक स्पेसलिस्टै हो मेसी चाहिँ। युरोपियन टिम हुँदाहुँदै पनि इन्टर मायामीसँग चाहिँ हार्न नहुने गेम थियो पेपरमा चाहिँ, तर पोर्टो हार्यो। पोर्टो हार्न साथ पोर्टो चाहिँ they are on the brink of getting out. Inter Miami चाहिँ अब सायद एउटा ड्र खेल्यो भने 5 पोइन्ट्स ल्यायो भने ल ल क्वालिफाई हुन्छ। ड्र खेल्यो भने पनि पाल्मेराससँग इन्टर मायामी अगाडि पुग्छ। तर पोर्टो चाहिँ वेल, पोर्टोको नेक्स्ट टाइम अलिसँग होला, पक्कै जित्ला, 4 पोइन्ट्स ल्याउला। तर यदि इन्टर र पाल्मेरास ड्र खेलिदियो भने पोर्टो आउट हुन्छ। भनेपछि युरोपियन टिम चाहिँ यति छिटै आउट हुने। अब एथलेटिको म्याड्रिड आउट हुने त पिएसजी बोटाफोगो छन् भन्नु थियो, पोर्टो पनि आउट हुन सक्ने सम्भावना देखियो, जो नकआउट स्टेज अथवा अगाडिसम्म पुग्छन् भन्ने केही न केही हामीले आश गरेका थियौँ। सो क्लब वर्ल्ड कप चाहिँ मिराकल बल्ल गर्दैछ, क्लब वर्ल्ड कप रमाइलो हुँदैछ।